वडा नम्बर 1 मुलीको सार्वजनिक सुनवाई कार्यक्रममा टेकबहादुर थापाको तपाईलाई हार्दिक स्वागत छ। आज हामी अछाम जिल्लाको कमलबजार नगरपालिका वडा नम्बर 1 मुलीको आर्थिक वर्ष 2081/82 को सार्वजनिक सुनवाई र चालु आर्थिक वर्ष 2082/83 को अर्धवार्षिक समीक्षा गर्नका लागि यो वडा कार्यालयमा आएका छौँ। यो कार्यक्रममा मसँग सहकर्मीको रूपमा रेडियो केबीएम एफएमका निर्देशक हिक्मत बहादुर नेपाली र रेडियो कमल बजारका निर्देशक पवित्रा खड्का हुनुहुन्छ। र यो सार्वजनिक सुनवाई कार्यक्रममा मुख्य वक्ताको रूपमा यो वडाका वडा अध्यक्ष भक्त बहादुर बोहरा हुनुहुन्छ भने यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा कमलबजार नगरपालिकाका नगर प्रमुख यज्ञ प्रसाद ढकाल, कमलबजार नगरपालिकाका उपप्रमुख शारदा बिष्ट कुँवर यो कार्यक्रममा मुख्य वक्ताको रूपमा हुनुहुन्छ भने यसैगरी मुख्य वक्ताको रूपमा कमलबजार नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत खड्गबहादुर बिष्ट, यसैगरी यो कार्यक्रममा वक्ताको रूपमा जिल्ला समन्वय समितिका सदस्य चक्रादेवी राउत पनि जवाब दिने व्यक्तिको रूपमा हुनुहुन्छ भने यो वडाका सबै वडा सदस्यज्यूहरू पनि जवाब दिने व्यक्तिको रूपमा हुनुहुन्छ, जवाबदेही व्यक्तिहरू। र यसैगरी यो कार्यक्रममा नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, नेपाल मजदुर किसान पार्टी लगायतका सबै दलका नेताहरू पनि यो कार्यक्रममा अतिथिको रूपमा सहभागी हुनुभएको छ। यसैगरी यो कार्यक्रममा यस वडामा रहेको शिशु बोधनी माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यू हुनुहुन्छ। यसैगरी कालिका माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यू पनि अतिथिको रूपमा हुनुहुन्छ भने अन्य स्वास्थ्य चौकीका इन्चार्जज्यू, इलाका प्रहरी कार्यालयका प्रतिनिधिज्यू लगायत यो कार्यक्रममा यो वडाका सम्बद्ध सरोकारवालाको सहभागिता रहेको छ। कार्यक्रममा सहभागी तपाईहरू सबैजनालाई हार्दिक स्वागत छ। कार्यक्रममा सहभागी तपाईहरू सबैजनालाई पुनः स्वागत गर्दै यो छलफल कार्यक्रमको सुरुवात, यो सार्वजनिक सुनवाई कार्यक्रमको सुरुवातमा कमलबजार नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष भक्त बहादुर बोहराज्यू तपाईबाट गर्न चाहन्छु र यो वडामा भएका गत आर्थिक वर्षमा भएका गतिविधिहरू र चालु आर्थिक वर्षमा भएका गतिविधि सहितको प्रतिवेदन प्रस्तुत गरिदिनका लागि अध्यक्षज्यूलाई अनुरोध गर्छु।
आजको यस सार्वजनिक सुनवाईका तथा सामाजिक कार्यक्रमका प्रमुख अतिथि एवं कमलबजार नगरपालिकाका नगर प्रमुख, उपप्रमुख, विशिष्ट अतिथि, जिल्ला समन्वय सदस्य, यस वडाका वडा सदस्य, राजनीतिक दल प्रमुख तथा कर्मचारी, सुरक्षाकर्मी, कार्यक्रममा सहजीकरण गरिदिनु हुने पत्रकारज्यूहरू र उपस्थिति तथा महानुभावहरू।
व्यक्तिगत घटना विवरण: जन्मदर्ता 129, मृत्युदर्ता 28, विवाह दर्ता 33, बसाइसराई 39वटा घर परिवार बसाइसराई गएको देखिन्छ। सम्बन्ध विच्छेद 0। कुल व्यक्तिगत घटना सङ्ख्या हामीले 229वटा गरेका थियौँ। गत आर्थिक वर्ष 2081/82 मा विनियोजित रकम र खर्चको अवस्था। पुँजीगत तथा विकास अन्तर्गत देखाएका आयोजना तथा कार्यक्रम सञ्चालन गरिएको थियो। महिला क्षमता विकास कार्यक्रमका लागि रु 30,000 विनियोजन गरी भुक्तानी भएको। ग र घ वर्गका अपाङ्गलाई प्रोत्साहनका लागि रु 50,000 विनियोजन गरी कार्य सम्पन्न भएको। लैङ्गिक हिंसा कार्यक्रम सहयोगको लागि रु 20,000 विनियोजन भई कार्य सम्पन्न भएको। बालबालिका लक्षित कार्यक्रम रु 30,000 विनियोजन भई काम सम्पन्न भएको। केदारेश्वर शिव मन्दिर विकास समिति व्यवस्थापन रु 2 लाख विनियोजन भई कार्य सम्पन्न गरिएको। गर्भवती महिलाको लागि खाजा खर्चको लागि रु 15,000 रकम खर्च भएको। महिला स्वास्थ्य स्वयंसेविकालाई खाजा खर्च रु 60,000 विनियोजन भई खर्च भइसकेको। मोटर काटिया डुब्का मोटर बाटो मर्मत कार्यकर्ताको पारिश्रमिक रु 30,000 विनियोजन भई खर्च भएको। वडाका विभिन्न ठाउँका लागि पाइप खरिदको लागि रु 1,50,000 विनियोजन भई काम सम्पन्न गरिएको। दलिततर्फ ड्रेस व्यवस्थापन कार्यक्रममा 20,000 विनियोजन भई कार्य सम्पन्न भएको। मुली स्वास्थ्य चौकी व्यवस्थापनका लागि रु 1,50,000 विनियोजन गरी मुली स्वास्थ्य चौकी मार्फत उक्त काम सम्पन्न गरेको। युवा तथा खेलकुद कार्यक्रमका लागि रु 1 लाख विनियोजन गरी कार्य सम्पन्न भएको। भाटा काट्ने खिरेचौका सडक निर्माणको लागि रु 3 लाख विनियोजन गरी कार्य सम्पन्न गरिएको। गाउँघर क्लिनिक औषधि तथा स्वास्थ्य सामग्री खरिदका लागि रु 1 लाख विनियोजन गरी कार्य सम्पन्न गरिएको। किमरु कालिका मन्दिर निर्माणमा रु 2 लाख विनियोजन गरी खर्च भइसकेको। बण्डाली माडु चालसला बण्डाली मन्दिर निर्माणका लागि रु 5 लाख भुक्तानी दिएको। इलाका प्रहरी कार्यालय व्यवस्थापनको लागि रु 30,000 विनियोजन गरी खर्च भएको। शिशु बोधनी मावि भवन निर्माणमा रु 15 लाख विनियोजन गरी कार्य सम्पन्न गरिएको।
खोदायो मन्दिरका लागि पाता व्यवस्थापनको लागि रु 20,000 विनियोजन गरी कार्य सम्पन्न भएको। फलाटपानी कालिका मन्दिर निर्माणमा रु 2 लाख विनियोजन गरी कार्य सम्पन्न भएको। मोटर काटिया कालिका मन्दिर निर्माणमा रु 2 लाख विनियोजन गरी कार्य सम्पन्न भएको। कालिका थान कालिका मन्दिर निर्माण कर्मागत रु 3,02,352 विनियोजन गरी कार्य सम्पन्न भएको। घट्टे सिम्लेगाउँ गोरेटो बाटो निर्माणका लागि रु 1 लाख विनियोजन गरी कार्य सम्पन्न भएको। शिशु बोधनी मावि तटबन्ध निर्माणमा रु 1 लाख विनियोजन गरी कार्य सम्पन्न भएको। धारीघाट खानेपानी मुहान मर्मतमा 1,53,000 विनियोजन गरी कार्य सम्पन्न भएको। धारीघाट खानेपानी मुहान मर्मतमा 46,992 विनियोजन गरी कार्य सम्पन्न भएको। यसरी हाम्रो कुल विकास बजेटमध्ये करिब 91% खर्च भएको थियो। अब म गत आर्थिक वर्षको 2081-82 विनियोजित रकमको चालु बजेट अन्तर्गतका देखाएका कार्यक्रमहरू सञ्चालन गरिएका थिए। सञ्चार अन्तर्गत रु 40,000 विनियोजन गरी सबै सञ्चारमा खर्च भएको। इन्धन पदाधिकारीमा रु 60,000 विनियोजन गरी 50,850 खर्च भएको।
त्यो होइन, सञ्चार यिनीहरू अलग्गै हो।
इन्धन कार्य प्रयोजन 40,000 विनियोजन गरेको र 25,000 खर्च भएको।
हाम्रो पत्र पत्रिका छपाई 10,000 बेसी छुट्याएको।
सहरी साधन मर्मतमा रु 1,10,000 विनियोजन गरी सबै खर्च भएको। मेसनरी तथा औजार मर्मत सम्भारमा रु 20,000 विनियोजन गरेको र सबै खर्च भएको। मसलन्द तथा कार्यालय सामग्रीमा रु 1,30,000 विनियोजन गरी सबै खर्च भएको। पत्र पत्रिका छपाई तथा सूचना प्रकाशनमा रु 20,000 विनियोजन गरेको र सबै खर्च भएको। अतिथि सत्कारमा रु 40,000 विनियोजन गरेको र सबै खर्च भएको। सभा सञ्चालनमा रु 60,000 विनियोजन गरेको र सबै खर्च भएको। घर भाडा सञ्चालनको लागि 60,000 विनियोजन गरेको र सबै खर्च भएको। भ्रमण खर्चमा रु 50,000 विनियोजन गरेको र सबै खर्च भएको। गत आर्थिक वर्ष 2082 असार मसान्तसम्म यस कार्यालयमा विभिन्न प्रयोजनका लागि विभिन्न व्यक्ति, संस्था र कार्यालयबाट प्राप्त दर्ता अभिलेखको सङ्ख्या कुल 25वटा भएको र चलानी 2082 असार मसान्तसम्म यस कार्यालयबाट विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थामा पठाएका पत्रहरूको चलानी सङ्ख्या कुल 1060 रहेको। नागरिकता सिफारिस नयाँ सिफारिस 102 र प्रतिलिपि सिफारिस 143 41 गरी कुल 143वटा नागरिकताहरू सिफारिस गरिएको थियो। अब म चालु आर्थिक वर्ष 2082-83 को अर्धवार्षिक समीक्षा प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। नियमित सेवा प्रवाह र प्रशासनिक कार्यतर्फ दर्ता 2082 पौष मसान्तसम्म यस कार्यालयमा विभिन्न प्रयोजनका लागि विभिन्न कार्यालयबाट प्राप्त दर्ता अभिलेखको सङ्ख्या कुल 11वटा रहेको छ। चलानी 2082 पौष मसान्तसम्म यस कार्यालयमा विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थामा पठाएका पत्रहरूको चलानी सङ्ख्या कुल 410 रहेको छ। नागरिकता सिफारिस नयाँ नागरिकताको लागि 72वटा र प्रतिलिपिको लागि 103 गरी कुल 175 जनाको सिफारिस गरिएको छ। व्यक्तिगत घटनातर्फ जन्मदर्ता 79वटा गरेका छौँ, मृत्यु दर्ता 18वटा, विवाह दर्ता 19वटा, बसाइसराई 19वटा गएका छन्। जम्मा व्यक्तिगत घटना सङ्ख्या 135वटा गरेका छौँ। राजस्व र अन्य आय सम्बन्धी जानकारी। चालु आर्थिक वर्ष 2082-83 को पौष मसान्तसम्म विभिन्न शीर्षकमा सङ्कलन गरिएको कुल आम्दानी राजस्व 79,401 रुपियाँ सङ्कलन गरिएको छ। चालु आर्थिक वर्ष 2082-83मा विनियोजित रकम र खर्चको अवस्था। ओडाका सडक मर्मत तथा सरसफाइको लागि 4 लाख रुपियाँ छुट्याएका छौँ, खर्च नभएको। महिला सशक्तिकरण कार्यक्रमको लागि 40,000 छुट्याएको छ। ओसिएमसी कार्यक्रम अन्तर्गत 30,000 रुपियाँ छुट्याएको छ। धारीगढ तटबन्ध निर्माणको लागि 1 लाख रुपियाँ छुट्याएको छ। चालसला देउताको मन्दिर निर्माणको लागि 2,47,375 रुपियाँ छुट्याएको छ। बडरुखदेखि साम्जीगाउँ गोरेटो बाटोको लागि 1,30,000 रुपियाँ छुट्याइएको छ। मुली खिरेचौका कुटानी पिसानी मिलको लागि 1 लाख रुपियाँ छुट्याइएको छ। कालिका थान मिल सञ्चालन योजनाका लागि 1 लाख रुपियाँ छुट्याइएको छ। कालिका आधारभूत विद्यालयको घेरा पर्खालको लागि 1,30,000 रुपियाँ छुट्याइएको छ। मुली स्वास्थ्य चौकी व्यवस्थापनको लागि 1 लाख रुपियाँ छुट्याएको छौँ। जम्मा बजेट 13,77,375 रहेको थियो। यसै गरी चालु बजेटतर्फ कार्यालय सञ्चालनतर्फ हामीले 1,60,000 छुट्याएका छौँ, जसतर्फ 55,000 रुपियाँ खर्च भएको छ। पानी तथा बिजुलीको लागि 30,000 रुपियाँ छुट्याएका छौँ। इन्धन पदाधिकारीको लागि 60,000 खर्च नभएको। इन्धन कार्यालय प्रयोजनको लागि 50,000 खर्च नभएको।
सहरी साधन मर्मतको लागि 80,000 छुट्याएका छौँ, 20,000 खर्च भएको। मेसनरी तथा औजार मर्मत सम्भार 16,000 रुपियाँ छुट्याएका छौँ। पत्र पत्रिका तथा सूचना प्रकाशनको लागि 20,000 रुपियाँ छुट्याएका छौँ। भ्रमण खर्च पदाधिकारीको लागि 60,000, भ्रमण खर्च कर्मचारीको लागि 50,000 रुपियाँ छुट्याएका छौँ। सभा सञ्चालन तथा अन्य कार्यक्रमहरूको लागि 50,000, जसमध्ये 18,330 रुपियाँ खर्च भएको छ। घर भाडा वडा कार्यालयको लागि 60,000 रुपियाँ हामीले छुट्याएका छौँ। उपस्थित सम्पूर्ण महानुभावहरू, हामीले प्रस्तुत गरेको प्रतिवेदनमाथि कुनै पनि विषयमा यहाँको जिज्ञासा भएमा निर्धारित नियम र आचरणको ख्याल गरी खुल्ला छलफलमा ल्याउन म निवेदन।
पहलमान विष्ट।
हजुर।
पहलमान विष्ट। मेरो यो प्रश्न मेयर साहब र उपमेयरलाई हो।
हजुर।
उनीहरू चुनावको दौरानमा यो जालपा देवीको मन्दिर हामी सम्पन्न तुरुन्तको तुरुन्तै हामी चुनाव जित्ने बित्तिकै हामी गरिहाल्छौँ। उहाँले भन्नुभएको यहीँनिर हुनुहुन्छ।
कुन मन्दिर भन्नुभयो?
जालपा देवी मन्दिर खिरिचौका।
ए, जालपा देवी मन्दिर खिरगाउँ,
हजुर, खिरिचौका।
खिरीचौका।
अहिलेसम्म अब 2-2.5 वर्ष गइसक्यो, विश्वास त नलाग्ने भयो। के हो कसो हो, यी यसै गरेर छल्ले हुन् कि त्यो जालपा देवीको मन्दिर बनाउने हुन्। अन्तारी माग्नको हामीलाई झन्झाट भयो। ओडाले केही रकम कलम छुटिदिएको भए अन्तारी पनि हातपाउ गरेर त्यो मन्दिर भव्य मन्दिर छ। यो 1 नम्बर वडाको सबैभन्दा एकदम हाइएस्ट मन्दिर, त्यसमा 17, 18, 20 जति राँगा बोकाहरू काटिन्छन्। 2 लाखका मन्दिर बनाउने, 3 लाखका मन्दिर बनाउने, सारा कुराहरू गर्ने, त्यो मन्दिरतिर मेयर साहब र उपमेयरले नजरै नलगाएको यो मलाई ठुलो गुनासो छ।
मेरो नाम नवलसिंह नेपाली हो। कमलबजार नगरपालिका वडा नम्बर 1 मा पर्छ। मेरो गुनासो के छ भन्दाखेरिमा 2079 साल माघको अन्तिम सातातिर कमलबजार नगरपालिकाले वडामा काम गरिरहेका करार कर्मचारीलाई योभन्दा पछाडि अर्को सूचना, अर्को नियुक्ति नहुनासम्म हाजिरी नहुनु भनेर परिपत्र पठायो। त्योभन्दा पछाडि वडामा पुराना कर्मचारीहरूले काम गर्न छोडे। त्योभन्दा पछाडि वडामा कर्मचारीको आवश्यकता पर्यो। कर्मचारीको आवश्यकता परिसकेपछि हाम्रा वडा अध्यक्ष भक्तबहादुर बोहराले भन्नुभयो कि अब हाम्रो वडामा कर्मचारीको आवश्यकता पर्यो, सेवाग्राहीलाई दुःख हुने भयो, तपाईँ लालबहादुर विष्ट र तपाईँ नवलसिंह नेपालीले आएर हाम्रो वडामा केही सहजीकरण गरिदिनु पर्यो भनेर म 2079 साल फागुन महिनाको 15 गतेदेखि यो वडामा काम गरिराखी आएँ। त्यहाँदेखि लगभग लगभग 2081 साल 1 महिना 29 गतेसम्म मैले यो वडामा 15 महिनासम्म काम गरिराखेको र अहिलेसम्म यो वडामा यो परिचरको हिसाबमा, कार्यालय सहयोगको हिसाबमा काम गरेको र 15 महिनासम्म अहिलेसम्म पारिश्रमिक नपाएको र मसँग सँगसँगै काम गर्न आएको लालबहादुर विष्टले कति 5-6 महिनाको पारिश्रमिक पाएको र म र ऊ सँगै काम गर्न आएको मान्छेले मैले अहिलेसम्म पनि 1 महिनाको पारिश्रमिक नपाएको र यो नगरपालिकाले दिने हो कि यो मैले 15 महिनाको काम गरेको या वडा कार्य समितिले दिने हो, यसको जवाब अब नगरपालिका प्रमुख पनि यहीँ हुनुहुन्छ, उपप्रमुख पनि यहीँ हुनुहुन्छ, वडा अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ र वडाका जनप्रतिनिधिहरू यहीँ हुनुहुन्छ।
कुन पदमा काम गर्नुहुन्थ्यो हजुरले? ए हजुर,
यसको स्पष्ट मलाई जवाब चाहियो। यदि यो जवाब मेरो चित्तबुद्ध आएन भने केही दिन पछाडि मैले यो वडामा ताला मार्ने सम्मको पनि मैले सोच गरिसकेको छु।
भने 15 महिना काम गर्नुभयो, सेवा सुविधा पाउनु भएन भन्ने गुनासो हो।
सेवा सुविधा 15 महिना काम गर्नु, पारिश्रमिक अहिलेसम्म मेरो मिलेको छैन, काम गरेको मिलेको छैन। यति नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, जनप्रतिनिधि चित्तबुद्ध जवाब र मेरो पारिश्रमिक मिल्यो भने केही दिन पछाडि मैले यो वडा कार्यालयमा ताला मार्ने सम्मको मैले सोच बनाएको छु।
हस् हस्, धन्यवाद धन्यवाद।
यति धन्यवाद।
मेरो नाम रतन विष्ट, मुली 1 टाङ्गाबाडाबाट। मेरो क्वेसन छ मेयर साहबलाई। मैले यहाँ साम्ची गाउँमा 6-7 क्लास मैले पनि पढेको हो। यो स्कुलको हालत अहिले पनि हजुरले हेर्न सक्नुहुन्छ। यी बच्चाहरूको भविष्य
अलि उ बोलाउनु माइक।
कसले जिम्मेवारी लिने?
कुन स्कुल? शिशु बोधनी।
यो स्कुल मुलीको बोधनी। यो स्कुलमा तपाईँ अहिले पनि हेर्न सक्नुहुन्छ, त्यहाँ हग्ने जाँदाखेरि टोइलेट जाँदाखेरि त्यहाँ टोइलेटको अवस्था कस्तो छ, खानेपानी छैन, बच्चाहरूलाई पिउने पानी छैन। यो एकदमै नाजुक अवस्था छ। यसको लागि एकदमै मेरो घोर आपत्ति छ यो स्कुलको लागि। र अर्को कुरो, यो स्कुल व्यवस्थापन समितिको अध्यक्ष वडा अध्यक्षले हुनुपर्ने, वडा अध्यक्षले हुनुपर्ने, यो कहाँको नियम हो? यसको लागि पनि मैले घोर आपत्ति गरेको छु। र मन्दिरहरू तपाईँले बनाउनु भयो, ठिक हो, सबैलाई समग्र रूपमा लिएर जानुहोला। तपाईँले गोदेखोला भण्डाली र कुन्टेलाई पनि अहिलेसम्म तपाईँले के हेरेर बस्नु भएको छ र कसैले काख र कसैले पाखा नगरौँ।
वडाबाट त्यो भइरहेछ,
भइरहेको छ। यहाँ हुनुहुन्छ अरू पनि साथीहरू, आज बोल्ने दिन हो, आज बोल्नुपर्छ तपाईँहरूले।
हो।
तपाईँहरू यस्तै गर्ने हो भने तपाईँ आफै सोच्नुहोला। ल हस्, धन्यवाद।
हस्, thank you sir, धेरै धेरै धन्यवाद। र यस्ता सवाल।
मेरो नाम ओमप्रकाश बजगाई हो। म मुली वडा नम्बर 6 राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रतिनिधि हो। ठिक छ, सबैले जिज्ञासा राख्नुभयो, तर यहाँका जितेर जानुभएका वडा सदस्यज्यू, वडा अध्यक्षज्यू, मेयरज्यू सबैले आफ्नो ठाउँ सुरक्षित गर्ने।
हजुर हजुर,
तर अहिलेसम्म तपाईँहरूले सुन्नुभएकै होला, भयो होला होइन, हाम्रो मुलीको 6 नम्बर वडा कसैले नाम भन्नु हो, कसैले भन्नुभएन साबिकको 6 नम्बर।
साबिकको 6 नम्बर।
किनभने कुनै दिन कुनै समयमा अनुदान आउँछ, यहाँहरूका आसेपासेहरूलाई बाँडिन्छन्। जोसँग 100 बिघाको जमिन छ तिनीहरू गरिब पर्छन्, उनीहरूलाई अनुदान हुन्छ, गरिबलाई अनुदान हुँदैन यहाँ। अनि हाम्रो खानेपानी छैन कुनै ठाउँमा, हाम्रो मन्दिर छैन। यिनीहरू निजी मन्दिरमा पनि बजेट हाल्ने, आफ्नो निजी मन्दिरमा पनि बजेट, सार्वजनिक मन्दिरमा बजेट नहाल्ने। हामीलाई हिँड्ने बाटो छैन, पिउने पानी छैन। हामीले तपाईँले म साथमा लिएर जान्छौँ, हाम्रो हिँड्ने बाटो छैन।
कुन टोल हजुरको त्यो भन्नु त?
यो सामने यो पारी त्यहाँ पहिरो लागेको छ, माथि हेर्नुहोस्, हालेगाउँ त्यहाँ पहिरो लागेको छ, बस्ने मान्छेलाई धेरै जोखिम छ त्यहाँ।
ऊ त्यो
त्यो अहिलेसम्म आफ्नो ठाउँमा होइन, यी जितेर जाने आफ्नो बाटो बनाउने अनि जनताहरूको बाटो नबनाउने, आफ्नो घर जाने बाटो, गाडी कुदाउने बाटो बनाइराखेका छन्। हाम्रो जग्गा हाम्रो काटिन्छ, उपभोक्ता यिनीहरू आफू हुन्छन्, हामीलाई हुन दिँदैनन्, जग्गा हाम्रो काटिन्छ के। यस्ता जनप्रतिनिधिलाई के गर्ने? अब जस्तै वडा अध्यक्षसँग भनौँ भने 5जना पछाडि एक लडाकु छ भने 5जना उसको पछि अलग लडाकु छन् त्यहाँ। वडा अध्यक्ष पनि के गर्न सक्छ र? एकजनाले 5जना जति त सक्दैन नि। म यो भन्न चाहन्छु कि यो हामीले पनि भोटिङ गरेकै हो, हामीले पनि भोट दिएकै हो। मेयर साहबको त्यहाँ परिचालन कुनै बाटो छ कि घाटो छ कि खाने पानी छ कि पहिरो लाग्यो कि भनेर मेयर साहबले अझसम्म हेर्नु भएको छैन। त्यहाँ
भने तपाईँको समस्या भनेको तपाईँको टोलमा खानेपानीको समस्या छ, सडकको समस्या छ भन्नु खोज्नु भयो,
छ, त्यहाँ मान्छे हिँड्ने बाटो छैन त्यहाँ।
भन्नुहोस् त।
यहाँहरू सम्पूर्ण नमस्कार। मेरो नाम भुवनबहादुर विष्ट। हजुर, यहाँका के अरे वडाको जनप्रतिनिधिहरूलाई गत वर्ष सार्वजनिक सुनाइ नहुनुको कारण के हो? कुनै पनि काम नभएको हो कि? अनि अर्को प्रश्न छ, गत वर्ष सार्वजनिक आमसभाको लागि छुट्याइएको बजेट कता सदुपयोग गर्नुभयो? अनि जुन वडा अध्यक्ष लगायत वडाका कर्मचारीहरूले चल्नुपर्ने बाइक कर्मचारी बाहेक कहिले ढकारी तुर्मात गरिया जस्ता ठाउँमा फेला पार्नुको कारण के हो? अनि कहिले 3 जना बोकेर हिँडेको देखिरहेको छौँ। हाम्रो पुर्ख्यौली खानेपानी गाउँधारा, धाइपनेरा, पानीमुला, सिरिमका धारा अनि स्तर उन्नतिको लागि कति बजेट विनियोजित गर्नुभयो? टोल टोलका योजनालाई के कति प्राथमिकता दिनुभयो? तपाईँले निर्वाचित भएर 4वटा बजेट विनियोजन गर्नुभएको, तपाईँ आफ्नो काम प्रति कति सन्तुष्टि हुनुहुन्छ? अनि यो उपप्रमुख र प्रमुखलाई जुन कमलबजार नगरपालिकाको केन्द्रबिन्दुदेखि मुली बहेला बेलखेत हुँदै दैलेखसम्म जोडिएको सबैभन्दा छोटो बाटो स्तर उन्नतिका लागि तपाईँको निर्वाचित भएदेखि अहिलेसम्म के कति बजेट छुट्याउनु भयो भनेर अनि बाटो किन भएन? चुनावमा भोट माग्न आउँदा खिरेचौकामा रहेको जालपादेवी मन्दिरको स्तर उन्नतिका लागि मन्दिर परिक्रमा गरेर याद छ कि छैन बिर्सनुभयो। चुनावमा प्रत्येक वडामा एउटा इङ्ग्लिस मिडियम स्कुल हुन्छ भन्नुभएको थियो, त्यो अहिले कुन कुन वडामा लागू गर्नुभएको छ जानकारी पाए हुन्थ्यो। हस्, धन्यवाद।
हस्, thank you, धेरै धेरै धन्यवाद हजुर।
हजुर, म नयनबहादुर विष्ट, यो कमलबजार नगरपालिका 1 मुली सिम्ले गाउँ स्थायी बासिन्दा हो म।
हजुर
मैले यो कार्यक्रमको सुरुवातदेखि नै के सोचेँ भने हाम्रो पदम ढकालजी यो वार्डको सदस्य, उहाँले स्वागत मन्तव्य दिने क्रममै हामी जनप्रतिनिधिहरूको एकरूपता छैन भन्ने सुन्नमा आयो।
हजुर,
अब त्यो उहाँहरू प्रतिनिधि हो। मेरो टोल भनेको सिम्ले गाउँ हो। सिम्ले गाउँमा 5 वर्ष, अहिले त 5 वर्षको कार्यकाल, 3 वर्ष त सकिसक्यो होला। त्यो सिम्ले गाउँ भने वडा अध्यक्षज्यूको कार्यकालको बजेटमा यति लगानी जो छ यो 81 82 82 83 भित्र पनि 2 वर्ष त कटिसक्यो। त्यो बिचमा पनि हाम्रो वडाको एउटा टोल पुरै छुट्ने गरी सम्बोधन भएको छैन। के सम्बोधन गर्नुभएको छ उहाँले? विकासका कार्यक्रम त्यहाँ के गयो, अब किसानका होलान्, अरू अरू थुप्रै कार्यक्रमहरू होलान्। त्यो कारणले त्यो टोलबाट आजको सार्वजनिक सुनुवाईमा पनि मैले टोलबाट म मात्रै, त्यो पनि यो पाल रितो पाल देखेँ मैले, कोही पनि एकजना महिला जाउँ भन्छु जाँदैन, पुरुष जाउँ भन्छु जाँदैन। नजानुको कारण चाहिँ के होला? मलाई पनि आफैले अलिकति म पनि नआएको भए केही फरक त पर्ने थिएन होला जस्तो मलाई लागेर
मान्छे किन नआएका होलान् सर, के लाग्छ हजुरलाई?
यो भनेको त्यही त वितृष्णा जस्तो भइसक्यो कि अब अहिले नै नबोलेको कुरा मान्छेले जो बोलिरहेछन् ती कुरामा अब नेताजीहरूले बोल्नुभएको कुरा मन्दिर परिक्रमा गरे मन्दिर भएको छैन भन्ने सुरुमै उपाध्यक्षज्यूले भन्नुभयो पहलवान विष्टले, त्यसैमा थप भुवन विष्टले जोड्यो। यी कार्यहरू जो बोल्छन् नेताहरू त्यो काम पुरा गर्दैनन्। त्यो कारणले मान्छेको असन्तुष्टि धेरै बढिया छ। अब मैले यति नै राखेँ। अब म वडा अध्यक्षज्यूलाई भने, अब मेयर साहबको कुरा त अब मैले पोहोर साल यो विद्यालयको बारेमा मेयर साहबलाई भन्न चाहन्छु म, यो वडा अध्यक्षको त गर्दै गर्दैनन्, यो कुरा कन्फर्म भइसकेको छ। वडा अध्यक्ष पनि गर्दैनन्, सदस्य त झन् गर्दै गर्दैनन्। पछाडि एकरूपता छैन भन्ने कुरा क्लियर भयो नि त, एकरूपता भएको भए हुन्थ्यो होला। पोहोर साल मैले विद्यालयको बारेमा पनि बच्चाहरू यी हेर्नुहोस्, यही विद्यालय हेर्छ पनि कमजोरी छ कि भन्ने त मैले पोहोर साल पनि भनेको थिएँ। यी ड्रेसमा कोही छैनन्, ड्रेसमा पनि छैनन्। यो विद्यालयको कमजोरी भने जनप्रतिनिधिलाई हामी तोक्छौँ। अहिले हाम्रो वार्डबाट मेयर साहब, नगरको मेयर साहब हाम्रो वार्डको यो विद्यालयमा घेरा पर्खाल छैन भन्ने कुरा मैले पोहोर सालको यो सार्वजनिक सुनुवाई राखेको कुरा यहाँ व्यापक चहलपहल भयो, हेर्नुहोस् भाइरल भयो। किनभने घेरा पर्खालले गर्दा कहीँ विद्यार्थी रोक्न सकिँदैन भनेर हेड सरलाई ताकेता गर्नुभयो यहाँको जनप्रतिनिधिहरू लगायत सबैले। अब खै त पोहोर साल राखेको प्रश्न अहिले पनि हेर्नुहोस् कहीँ घेरा पर्खाल छैन। त्यस कारणले यो शिशु बोधनी मावि नसुध्रिएसम्म, मेयर साहबले यो बजेट नहालेसम्म, शिक्षामा लगानी नगरेसम्म यो सम्भव देखाएको छैन। हामी पनि अब चुनाव त आउँछ, यसपछि चुनाव आउला, त्यो आफ्नो ठाउँमा छ। टिकट दिनेहरूले पनि सचेत रहेर दिनु होला भन्न पनि चाहन्छु म। आफ्नो मत अधिकार हो। धन्यवाद, नमस्कार हजुर।
मेरो नाम लोकबहादुर भण्डारी, अब मुली वडा नम्बर 1, नेपाली कम्युनिस्ट पार्टीको प्रदेश कमिटी सदस्य होइन।
हजुर हजुर हजुर,
अब तपाईँहरूले भनिहाल्नुभयो समय छैन भनिहाल्नुभयो, तर मलाई धेरै बोल्न त धेरै इच्छा थियो हजुरको, धेरै बोलेर यहाँ सुन्ने मान्छे पनि कोही छैन। एउटा त पहिले प्रश्न उठिहाल्यो, हामी व्यवस्थाप्रति जसको तलब खायौँ, भत्ता खायौँ, जसबाट सेटिङ गाडी पायौँ, तिनी नै जिम्मेवारी व्यवस्थामा छैन भने व्यवस्थाको जिम्मा कसले लिने?
हुनुहुन्छ त यहाँ मेयर साहब उपप्रमुख साहब हुनुहुन्छ।
आज हामी भन्दैछौँ सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थाको स्थापना र यो कसरी भयो, कसले गर्ने, यसका जिम्मेवार के के हुन् र कसरी हामीले काममा जानुपर्छ, यो कुरा त कसैलाई थाहा भए जस्तो लागेन नि त। उहाँ 5 वर्ष कार्यकाल आज 2.5 वर्ष हुँदैछ, फेरि उनीहरूको पेरम हुँदैन। अनि पेरम नभए यत्रो बजेट अख्तियारी किन भएन त? किन अख्तियारले रोक्नु पर्थ्यो नि? बजेट त सरासर खुरुखुरु गइरहेका छ, बाटो बनिरहेका छन्, मन्दिरहरू भइरहेका छन्, कुलाहरू काटिरहेका छन्, मन्दिरमा सारा व्यवस्था, गाउँको व्यवस्था त बजेटमा त पुरा भइसकेको छ नि त। अनि उठ्यो के त? 34 वर्ष, 34 जना मान्छे एक वर्षमा उठिपास। अनि तपाईँ 7 वर्ष त सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था सोध्नुहोस्। मैले कार्यकाल तर जनताको व्यवस्था भएन। जनता आज रोएर विदेशको गल्ली गल्लीमा कोही झाडु मार्दैछन्, कोही भाँडा माझ्दैछन् महिलाहरूको। विचित्र छ। हिजो हामीले आमसभामा भनेका थियौँ 2051मा, यदि यो देशमा कम्युनिस्टको शासन भयो भने हामी सम्पूर्ण नेपालीलाई नेपालभित्र काम दिन्छौँ भनेका थियौँ। बाचामा छ, घोषणापत्रमा छ। त्यसैले कुरा के हो भनेपछि, कारण के हो भनेपछि, तर यस्तो ठगेर जनतालाई विदेशमा चलाउने व्यवस्था ल्याउन पाइँदैन।
भण्डारी सर, मैले हजुरलाई रोकिहालेँ, तपाईँ पनि एउटा पार्टीको जिम्मेवार नेता हुनुहुन्छ होइन, जिम्मेवार व्यक्ति हुनुहुन्छ। त्यसैले तपाईँहरू पनि यस्तो सभा समारोहमा भएको बेला चाहिँ कहिले होला, कहिले यिनीहरूको विरोध गरौँला, कहिले उनलाई चाहिँ खुइल्याउँला भनेर तपाईँहरू पनि हेरिरहने, अघि पछि भएका गल्तीहरू तपाईँहरूको यहाँ गल्ती छ, यहाँनिर तपाईँले गलत गर्दै हुनुहुन्छ, यो सुधार्नुहोस् भनेर तपाईँहरू अघि पछि तपाईँहरू मुखदर्शक बन्ने तपाईँहरू पनि, त्यही होइन?
धन्यवाद प्रश्नकर्ताहरूलाई साथीहरू। तर कुरा के उठ्यो भने समग्र पहिल्यै सदस्यले भनिसके त मिटिङ उहाँ बोलाउनु हुँदैन, घोषणा उहाँ गर्नु कहाँ जाने, मेलामा जाने, खोलामा जाने?
तपाईँको पार्टीको सङ्गठन होला नि त, तपाईँहरूले लिखित रूपमा यहाँ चाहिँ प्रतिवेदन दिनु र
अनि लेकिन हामीले त बुझाउने प्रक्रियामा बुझाएकै छौँ। उहाँ मेयर साहब यहीँ हुनुहुन्छ। मैले कमल बजारमा उहाँ निर्वाचित भइसक्यो, सार्वजनिक शौचालय माग्यौँ। मैले त्यतिखेर के भने देश कमजोर छ, गरिब छ, म भवन बनाऊ भन्दैन, तर सार्वजनिक एउटा शौचालय मात्रै बनाइदेऊ भन्दाखेरि आज 2.5 वर्ष कार्यकालमा सार्वजनिक शौचालय बनाएर देख्नुभयो तपाईँले कमल बजारमा? के माग्ने मैले ल भन्नुहोस्? म उपभोक्ता माग्दिनँ, ठेकापट्टा माग्दिनँ, म त्यसमा लागिनँ। हेर्नुहोस्, म 34वटा पार्टीकै कार्यक्रममा पार्टीमै व्यस्त भएँ, जनताको व्यवस्था गर्नमा व्यस्त भएँ। हेर्नुहोस्, जनताको अन्यायको विरुद्धमा बोल्छु, म जब पनि बोल्ने छु। फेरि म त बाँचिरहेसम्म जहाँसम्म मेरो परिवार सास छ म त्यहाँसम्म जनताको अन्यायको बारेमा बोल्नेछु। म ठेका पट्टा लाइसेन्सको बारेमा बोल्ने छैन। हस्, तपाईँहरूलाई पनि सम्पूर्णलाई धन्यवाद।
Thank you.
म यसबाट अहिले पत्रकार सम्मेलन कार्यक्रमबाट बिदा हुन्छु। हस्, सबैलाई धन्यवाद। लाल सलाम।
धन्यवाद पत्रकारज्यू। मेरो नाम लक्ष्मी कुमारी माझी, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका, वडा नम्बर 2 साबीको।
हजुर
खिरे चौकामा यहाँबाट स्वास्थ्य चौकीबाट कर्मचारीहरू गाउँघर क्लिनिकमा बच्चालाई जोख्न जान्छन्।
हजुर।
हामी चिया पसलमा गएर जोख्छौँ।
ए,
त्यही गाउँघर क्लिनिकको अभाव भएको कारणले मैले यो आवाज उठाएको, यति नै हो मेरो भनाइ।
एकदम गम्भीर कुरा उठाउनु भयो। त्यहाँ चाहिँ तपाईँहरू त्यहाँ गाउँघर क्लिनिक नहुँदा चियाको पसलमा लिएर बच्चालाई तौलिनुहुन्छ है।
हजुर हजुर,
हामी कति कुरामा चुकिरहेका छौँ, यो कुरा चाहिँ गम्भीर रूपमा यहाँको नेतृत्वको ध्यान आकर्षण होस्, यो आग्रह गर्न चाहन्छु। अरू केही भन्न चाहनुहुन्छ?
अरू केही छैन सर।
अरू केही छैन। तपाईँहरूको चाहिँ स्वास्थ्य क्लिनिकको चाहिँ भवन चाहियो, बच्चाहरू तौलिने ठाउँ चाहिँ राम्रो हुनु पर्यो होइन, त्यो ठाउँ सुरक्षित हुनु पर्यो र बच्चा हामी लगानीका कुरा गर्छौँ र यस्तो ठाउँमा लगानी गर्नु पर्यो है।
हजुर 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 हजुर, त्यही
हस्, Thank you, धन्यवाद हजुरलाई।
हजुर।
मेरो नाम दानबहादुर भण्डारी, कमलबजार नगरपालिका 1 को वडावासी। मेरो गुनासो प्रश्न जे भने नि एउटै छ। त्यो के छ भने गत वडा कमिटीमा बाट काम गराइएको यो कमलबजार नगरपालिका वडा नम्बर 1 को सम्पूर्ण विद्युतको काममा काम गर्नुहोस् भनेर अब उति बेला म पनि नयाँ नयाँ परेँ, सबै कुरा प्रक्रिया थाहा भएन।
हजुर
यहाँ गत पूर्व वडा अध्यक्ष, पूर्व मेयर साहब अनि उति बेला पनि प्रमुख के अरे निमित्त प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्थ्यो खड्गबहादुर विष्टजी।
हजुर हजुर।
उहाँहरूले जानुहोस् न काम गर्नुहोस्, बजेटको चिन्ता छैन, हामी छुट्याउँछौँ, काम मात्र गर न त भन्ने कुरा गरेर काम गरेको थिएँ। केही बजेट निकासा भयो, लगभग कति भयो भन्दाखेरि 15-16 लाख जति निकासा भयो। अरू सम्पूर्ण यहाँ जनतालाई, जनवासीलाई, गाउँवासीलाई पनि सबैलाई अवगतै छ कि मैले काम गरेको कहाँदेखि कहाँसम्म छ भन्ने कुरा सबैलाई थाहै होला। अनि बारम्बार भइसकेपछि त्यति बेला वडाबाट दायित्वमा राख्ने कुरा, के अरे वडाबाट निर्णय गर्ने कुरा भन्ने पनि भयो, वडामा निर्णय पनि गराइयो, अनि नगरमा पनि निर्णय भएको छ, बजेट पनि छुट्याइयो, निकासा भइएन। कि त मैले नपाउनु भए पाउँदैन भनिदिनु पर्यो। 76 के अरे तपाईँको 76-77 को कुरा हो, त्यहाँदेखि ब्याजै निकालेर मैले काम गरेको अवस्था छ।
ए, 76 77को। ए,
अब मैले मेरो डाटा अनुसार मैले सामानको मात्र 20 लाख 19,92,000 पाउनु छ।
कति छ तपाईँले पाउनुपर्ने?
मैले डाटा पनि मेयर साहबलाई पेस गरेँ, प्रशासकीय अधिकृत हुनुहुन्थ्यो खड्गबहादुर, उहाँलाई पनि पेस गरेँ।
19 लाख।
अनि ल आउनुहोस् भन्नुभयो। मैले काम गरेको त कहाँ छ कहाँ छ त्यो अलग्गै ठाउँमा छ, व्यक्तिगत काम गरेको कुराहरू।
तपाईँले के काम गर्नुभएको यो योजना?
मैले यो विद्युतको सामानहरू खरिद गर्ने अनि त्यो काम पनि गर्ने, बत्ती बाल्ने काम गरेको हो।
हजुर, तपाईँले अघिल्लो कार्यकालको जनप्रतिनिधिको समयमा त्यो काम गर्नुभयो, त्यतिखेर त्यो दायित्वमा राखियो त्यो पैसा?
हजुर हजुर, दायित्वमा राख्ने भन्ने कुरा पो राखिएन सर, मलाई त्यो जानकारी भएन। दायित्वमा राखे पाउँछ भन्ने कुरा नयाँ परे, काम गरे भइहाल्ला भन्ने भयो, सबै आफन्तहरू छन् गरिहाल्लान् भन्ने कुरा भयो।
ए,
फेरि
तपाईँले विश्वासका आधारमा गर्नुभयो, कागजी रूपमा तपाईँले काम गर्नु भएन।
हो त्यही कुरा भएको हुनाले त्यसमा के हुँदैछ, त्यो तपाईँको छुट्याइने बजेट पनि छुट्याइयो, निकासा भएन कि काम मूल्याङ्कन।
हस्, हुन्छ।
मैले के भनेको, मेरो माग के छ भने मात्रै मुलीमा कति काम भएको छ मूल्याङ्कन गरिदिनुहोस्। मूल्याङ्कन गराएर जति काम भएको छ, यदि मैले पाउँदैन भने पाउँदैन भन्ने रिपोर्टमा आयो भने म त्यो पनि तयार छु दिन। मैले भुक्तानी बढी लिएको देखिन्छ भने त्यो फिर्ता असुल उप हुन्छ भने असुल उप दिन पनि तयार छु। तर मैले काम गरेको पैसा मूल्याङ्कन गराएर कति हुन्छ त, ल जति होला त्यो पाउनु पर्यो, त्यो दिने भन्ने कुरा मेयर साहब पूर्व हुनुहुन्छ, त्यो अध्यक्षजी हुनुहुन्छ, उहाँबाट त्यो जवाब चाहिँ चाहियो के कहिले हुन्छ भनेर।
हस् हस्, धन्यवाद। हस्, thank you, धन्यवाद हजुरलाई।
सम्पूर्णमा नमस्कार। मेरो नाम डिग्रा बजगाई, मेरो घर यही वडा नम्बर 1 कमलबजार नगरपालिका वडा नम्बर 1 मुली। म कमलबजार नगरपालिका स्तरीय बाल सञ्जालको अध्यक्ष। हाम्रो यो बालबालिकाको क्षेत्रमा नगरपालिकामा त अलिकति भएकै पनि छ, धेरै राम्रो भएको छ। प्रत्येक 2 महिनाको एकचोटि बाल सञ्जालको मिटिङ हुने लगायत बाल सञ्जाल गठन भएको छ। तर यो हाम्रो वडामा हेर्दाखेरि अझै पनि बाल सञ्जालको पुनर्गठन भएको देखिँदैन। बालबालिकाको क्षेत्रमा लगानी गरेको देखिँदैन। बालबालिकाका सवालहरू लाई पहिचान गरी उनीहरूको समाधान सहितको कार्यक्रम गरेको देखिँदैन। किन गरेको देखिँदैन त? 30,000 यो आर्थिक आगामी अर्को के अरे त्यो 81-82 मा 30,000 छुट्याएर बालबालिकाको क्षेत्रमा लगानी गरेर त्यो कार्यक्रम सम्पन्न गरिसकेको भन्ने अहिले सुनियो। त्यो के गर्नुभयो त? कुन कार्यक्रम गर्नुभयो त्यो बालबालिकाको क्षेत्रमा 30,000?
तपाईँलाई जानकारी छैन?
छैन। एउटा भएको बालबालिका लक्षित कार्यक्रम बालविवाह सम्बन्धी एउटा कार्यक्रममा म उपस्थिति भएको छु, ओडामै भएको, अरू भएको देखिया छैन।
वडामै भएको हो?
त्यो किन भएन त भन्ने कुरा पनि गुनासो गर्न चाहन्छु। यसलाई सुधार गर्नको लागि आगामी आर्थिक वर्षमा बालबालिकाको क्षेत्रमा धेरै बजेट छुट्याउनु होला र बालबालिका लक्षित, बालबालिकालाई अर्थपूर्ण बाल सहभागिता अनि बालबालिकाका राय विचार भावनालाई कदर गरी उनीहरूको विचारलाई पनि समेट्नु होला र बालबालिकालाई अर्थपूर्ण बाल सहभागिता गर्नुहोला अनि बालबालिकाको क्षमता विकासका विभिन्न कार्यक्रमहरू पनि गर्नुहोला भन्ने सुझाव पनि दिन चाहन्छु। त्यस्तै गरी बालबालिकाको क्षेत्रमा अगाडि बढ्नुहोला भन्ने कुरा राख्न चाहन्छु।
मेरो नाम नवीन कसेरा, कमलबजार नगरपालिका वडा नम्बर 1 मुली। अनि म आज के भन्नु गइरहेको छु भने यस विद्यालय कमलबजार नगरपालिका वडा नम्बर 1 मुली निर्वासी श्री शिशु बोधनी माध्यमिक विद्यालयमा जस्तै हामीले सोचे जस्तो शिक्षकहरू पनि अहिलेसम्म पाएका छैनौँ। अनि सोचे जस्तो भवनको कुरा त गरिहाल्नुभयो, मेरो माग भनेको जस्तै हामीले पाए जस्तो विद्यार्थी शिक्षक अहिलेसम्म पाएका छैनौँ। यति सोचे जस्तो विद्यार्थी शिक्षकको लागि व्यवस्था गरिदिन हार्दिक अनुरोध।
विद्यालयमा शिक्षक चाहिँ छैन विषयगत रूपमा भन्नु खोज्नु भयो
शिक्षक सबै शिक्षकहरू छन्, सोचे जस्तो चाहे जस्तो राम्रो पढाउने राम्रो बुझाउने त्यस्तो शिक्षक अहिलेसम्म पाइरहेका छैनौँ।
भन्नाले राम्रो पढाउने। तपाईँ कति कक्षामा पढ्नुहुन्छ?
म अहिले कक्षा 10मा पढ्दैछु।
10मा पढ्नुहुन्छ।
हजुर।
तपाईँ यहाँ चाहिँ तपाईँका साथीहरू अरू पनि धेरै हामीले देख्यौँ, तर अधिकांश साथीहरू तपाईँको चाहिँ स्कुलको यो युनिफर्ममा छैनन्। खासमा किन हो? तपाईँहरू चाहिँ नभएर हो कि विद्यालयले लगा भन्छ कि भन्दैन? आज त फेरि आइतबार हो, हिजो अस्ति 2 दिन त लगातार बिदा पनि थियो फेरि, त तपाईँले लुगा पनि धुनुभयो होला, सुक्यो पनि होला, हिजो अस्ति घाम पनि लागेको थियो। तपाईँहरू यो आउटड्रेसमा किन आउनु भएको आज?
आउटड्रेसमा आज त म विद्यालयमा आएको थिएन, त्यसैले म अहिले सार्वजनिक सुनाइमा आउटड्रेसमा आएको हो।
ए,
म दैनिक आफ्नो ड्रेसमा नै यस विद्यालय आउने गर्छु। अब साथीहरू भन्दा गर्दा पनि विद्यालयमा कोही त्यस्तै छन्, कोही गुन्डागिरी दादागिरी गर्ने, अब जति हेड सरले जति जे भन्दा पनि नटेर्ने।
स्कुलमा दादागिरी पनि हुने भयो?
अनि
विद्यार्थी गर्छन् दादागिरी?
विद्यार्थी अब भनेको नटेर्ने, ड्रेसमा आऊ आऊ भन्दा पनि कति दिन भन्नुभयो सरले, मैले सुनेको छु। अनि विद्यार्थीले आज सिलाउँछु सर, भोलि सिलाउँछु भन्ने, अनि ड्रेसमा पनि कहिले नदेखिने।
हस् हस्, धन्यवाद। हस्।
धन्यवाद।
सबैलाई नमस्कार। म श्री कालिका आधारभूत विद्यालयको मेरो नाम मातृका प्रसाद ढकाल र म बासिन्दा पनि यही वडा नम्बर 1 हो। मेरो प्रश्न चाहिँ स्पेसली मेयर साहबलाई, उपमेयर र वडा अध्यक्षजीलाई हो। अनि उहाँहरू कुरा गर्नुहुन्छ के अरे शैक्षिक गुणस्तरको कुरा जहाँ पनि उठाउनुहुन्छ क्या, जुन ठाउँमा गए पनि शैक्षिक गुणस्तर भएन भएन भन्नुहुन्छ। तर शैक्षिक गुणस्तरका लागि तपाईँहरूको योजना चाहिँ के छ त्यो चाहिँ बताइदिनु होला मलाई एउटा। अनि अर्को कुरा चाहिँ के हो भनेपछि अनि खेलकुदहरू हुन्छ होइन तपाईँहरूको, हामी त अब आधारभूत तहको शिक्षक जे भयो भने आधारभूत तहको अनि बनाउनुहुन्छ कहाँ भनेपछि माध्यमिक तहको मात्रै के। अनि आधारभूत क ख पढ्ने तपाईँले एक कक्षामा कि 10 कक्षामा भन्नु त, एक कक्षामा पढ्नेले दुई कक्षामा खेल्नै नजानेपछि 10 कक्षामा उसले मेडल ल्याउँछ त कतै? अनि यो कस्तो उल्टो बनाउनु भएको छ तपाईँहरूले नियम, यसको बारेमा नि भनिदिनुहोस् होइन। अनि अर्को कुरा चाहिँ अनि तपाईँहरू जनप्रतिनिधि हुनुहुन्छ, कोही त जानु पनि भयो होला आफ्नो सम्बन्धित वडाको, अनि मेयर उपमेयर हुनुहुन्छ जो नीतिगत रूपमा माथि कानुन बनाउनुहुन्छ र लागू पनि गर्नुहुन्छ होइन। अनि नियम के बनाउनु भएको छ भनेपछि 1 देखि 5 कक्षासम्म पढाउने स्कुलमा 4 जना शिक्षक भए हुन्छ है भन्ने नियम बनाइदिनु भयो। अब त्यो कसरी भयो त तपाईँको 1 देखि 5सम्म 5वटा कक्षा हुन्छन्, 4 जना शिक्षकले हुन्छ भनेपछि कि तपाईँहरूले मल्टिग्रेड होइन बहुकक्षा शिक्षण त्यसको कि तालिमको व्यवस्था गरिदिनु भएको छ कि कक्षा कोठाको मेटेरियलको व्यवस्था गरिदिनु भएको छ, के गर्नुभएको छ? नभए त्यो व्यवस्था किन गरिदिनु भयो त्यसको?